Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार, नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा, स्प्राइट, चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Hello, नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई। यो हो नेपालकै पहिलो comedy skit reality show Dabur Red Paste कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings. Noodle partner Current Noodles, Visa partner Global Consult. We are supported by Yeti Carpet and Sprite. Hair care partner Parachute Naturale, colored by Mahalakshmi Paints. Makeup partner Aina Unisex Salon, food partner Utpala Cafe Bauddha, digital partner OSR Reality, and we are exclusively on Prime Times HD. Recondition partner Hamro Automobile, suit partner Suit Mala र हाम्रो गौरी दिजुले लगाइरहेको यो beautiful kurta is from Chitikka Boutique and beauty partner N Plus. So आजको हाम्रो यो 50 स्पेसल एपिसोडमा मैले र बिकीले लगाइरहेको outfit is from Sonam Subba Limbu. Thank you so much Sonam दा।
सो आजको यो श्रृङ्खला, आजको एपिसोड स्पेसल छ, किनभने हाम्रो 50औं एपिसोड, एक साल भइसक्यो कमेडी दरबार आएको, हामीले हँसाएको होइन, 50औं हप्ता भनौँ न। सो हामी सबैलाई याद गर्न चाहन्छौँ, हाम्रो विजय दाई, विजय बराल दाईको पनि ठुलो हात छ यसमा। हाम्रो नम्रता श्रेष्ठ भयो, हाम्रो नम्रता सापकोटा दिजु भयो, सबैको लागि जोरदार ताली। सबैको योगदानले आज कमेडी दरबार जहाँ छ त्यहाँ छ। र मैले भन्छु नि त, कमेडी दरबारको आज यो स्पेसल एडिसन, स्पेसल श्रृङ्खला हो। सो सबसे पहिला चाहिँ म हाम्रो सबै आर्टिस्टहरूलाई एकचोटि मञ्चमा आज आमन्त्रित गर्न चाहन्छु, सबसे पहिल्यैपल्टै होइन। त जोरदार ताली हाम्रो कमेडी दरबारको सम्पूर्ण आर्टिस्टहरूलाई। सो हामी सम्पूर्ण कमेडी दरबारको आर्टिस्ट र टिमको तर्फबाट हजुर अडियन्सहरूलाई thank you so much भन्न चाहन्छु। हाम्रो 50औं एपिसोड हाम्रो युट्युबमा मात्रै 65 मिलियन प्लस भ्युज र हाम्रो इन्स्टाग्राम, फेसबुक सबै गरेर 720 मिलियन भ्युज गएको छ। सो यसको पछाडि हाम्रो दर्शकहरूको एकदमै ठुलो हात छ। हाम्रो भगवान रूपी दर्शकहरूको लागि फेरि पनि thank you so much. र आज यो 50औं एपिसोड किन स्पेसल छ भन्दाखेरि चाहिँ आज हाम्रो पहिलो प्रस्तुति हाम्रोबाट हुनेवाला छैन। आज स्पेसल गेस्ट आउनु हुँदैछ, उहाँकोबाट उद्घाटन होस् आजको कमेडी दरबारको, होइन त? हामी बसेर हेरौँ।
बसौँ बसौँ।
मलाई हो।
मेरो एउटा फिल्म आउँदैछ, गुन्यो चोलो भन्ने। मैले त्यो फिल्ममा ट्रान्स वुमनको भूमिका निर्वाह गरेको छु। अनि त्यो चरित्रमा बस्न लगभग सुटिङ सकिन 1.5 वर्ष लागेको थियो। अनि त्यो चरित्रबाट जानको लागि मलाई निकै समय लागेको थियो। अनि त्यो चरित्रको नाम चाहिँ गुलाबी हो, देवबहादुर थापा गुलाबी। ऊ केटा हुँदा देवबहादुर थापा हो, ऊ जब वमन हुन्छ उसको नाम गुलाबी हो। अनि गुलाबी जब गुलाबी भइसकेपछि गुलाबीले आमालाई चिठी लेखेर चाहिँ त्यो चिठी मैले राखेँ मेरो डायरीमा। अनि म नाजिरको जर्नीतिर लागेँ, जुन चाहिँ मलाई अलमोस्ट 6 महिना लाग्यो। आज म त्यो कविता तपाईँहरूलाई सुनाउन चाहेको। आधा धागोले बेरेको चिठी। पूजनीय आमा ढोग, तिमी सन्चै होला क्यारे? भगवान पशुपतिनाथसँग कामना गर्छु तिमी निरोगी बाँच्नु। आमै, तिमी मलाई सम्झन्छौ कि नै? डाँडाको बतासले बतासिएर बेसीको हुलमा बरालिँदै एउटा बिरानो बस्तीमा छु। भाग्य भनौँ जिउँदैछु। आफ्नाहरू आफ्नै नभएपछि बिरानाहरू नै आफ्नो लाग्ने रहेछन्। ए आमै, तिम्रो कपाल फुल्यो कि नै? फुल्यो भने भन है, म काली मेहन्दी पठाइदिन्छु। म गाउँमा हुँदा घर पछाडि डाँडामा आएर बस्ने डम्म बादलहरू आजकल त्यसै गरी बस्छन् कि भाग्छन्? दिदीहरू माइत जान्छु भनेर तिमीलाई भेट्न आउँछन् कि आउँदैनन्? भारी बोक्दा तिम्रो ढाड अझै दुख्छ कि नै? तिम्रो साडी लगाएर तिम्रो नक्कल पार्दै म नाच्ने त्यो फराकिलो आँगन फराकिलो नै छ कि साँघुरियो? भैँसाले तिम्रो हातभरि उठाएको ठेलामा मैले जसरी बाले नुन पानी लाएर सेकाइदिन्छन् कि नै? आमै, तिमी मेरो बारेमा बासँग कुरा गर्छौ कि उसै गरी मेरो फोटो सिरानी मुनि राखेर रातभरि रुन्छौ? हेर न, मसँग सिरानी मुनि राख्न तिम्रो एउटा पनि फोटो छैन। यसपालि मलाई तिम्रो एउटा हाँसेको फोटो पठाइदेऊ ल। ए आमै, तिमीलाई एकचोटि हेर्न मन छ, जुनलाई हेर। आज त औँसी हो के रे? अँध्यारोमै जन्मिस, के गर्नु मैले?
अभागी, अभागी, यही अभागी भाग्य लिएर भाग्यमानी हुन्छु कि भन्दै भौतारिँदैछु। आमै, म घर फर्क्यौँ कि नै? तिमीले आफ्नो निधारमा लगाएको रातो टिका झिकेर धुरी खाँबोमा झुन्डिएको ऐनामा टाँस्थ्यौ। मैले ऐना हेर्दा तिमीले टाँसेको त्यो रातो टिका मेरो निधारको बीच भागमा आएर बस्थ्यो। हो, मैले त्यही दिन हो म भित्रको मलाई महसुस गरेको। बाले रिसाएर ऐना फुटाइदिए। आजकल तिमी टिका लगाउँछौ कि नै? तिमीले अझै टिका लगाउँछौ भने भन, म तिमीलाई एक पत्ता रातो टिका पठाइदिन्छु। यो मैले पठाएको सातौं चिठी हो। यो चिठी अन्तिम हुनु अघि यसको जवाफ पठाऊ है। कान्छा, सन्चै छस्? यति सोधिदेऊ, म यसै सन्चो हुन्छु। आमा, तिमी मेरो भगवान हौ, ढोग्छु ढोगिरहन्छु। बुवा, तिमी मेरो ताण्डवको स्तोत्र हौ, गाउँछु गाइरहन्छु। जटाकटा सम्भ्रम पुनलिम पुनर्झरी समा विलोल बीच बल्लरी विराजमान मूर्धनि धगत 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 ज्वजल्ल लाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षण मम। यसको जवाफ छ भने मलाई एउटा चिठी लेखेर पठाइदेऊ। तिम्रो छोरा छोरी देवबहादुर थापा गुलाबी, पाउने सावित्री थापा आमा, यति श्री।
जोरदार तालीले स्वागत गरौँ अब the entire team of Gunyo Cholo. यो 50औं एपिसोड आज धेरै डिफ्रेन्ट भयो, स्पेसल भयो जस्तो लाग्छ मलाई। मुभी पनि स्पेसल छ। गौरी दिजु, मनोज सर, के छ?
आँसु र हाँसो जीवनका दुईटा पाटा हुन्। आँसु सँगसँगै हाँसो पनि हुन्छ, हाँसोसँगै आँसु पनि हुन्छ। हामी यो 49सम्म त हामी हाँसी हाँसी बितायौँ र हामीलाई बिर्सिसकेका थियौँ जीवनमा आँसु पनि छ है, जीवनको एउटा पाटो दुःख पनि हो है भनेर सम्झाउन चाहिँ 50 एपिसोडै कुर्नु पर्यो। Thank you Nazir, thank you.
oh, So हामीसँग गुन्यो चोलो मुभीको एक्टर सुशील सर हुनुहुन्छ, हामीसँग डिरेक्टर हाम्रो समुद्र दिजु हुनुहुन्छ, त्यसरी नै हाम्रो विशाल सर पनि हुनुहुन्छ। सो जोरदार ताली हाम्रो टिम गुन्यो चोलोको लागि। आजको एपिसोड अवश्य पनि स्पेसल हुनेछ। सो स्टार्ट गर्नुभन्दा अगाडि मैले सम्पूर्ण अतिथिलाई अहिलेको लागि चाहिँ आसन ग्रहण गर्नको लागि अनुरोध गरेको छु। जोरदार ताली उहाँहरूको लागि। सो कार्यक्रमको सुरुवात गरौँ, जोरदार तालीले स्वागत गरौँ हाम्रो कमेडी दरबारको महाराजा आदरणीय मनोज गजुरेल सरलाई। यसरी नै जोरदार ताली हाम्रो कमेडी दरबारकी महारानी आदरणीय गौरी दिजुलाई। मनोज सर, यो स्पेसल मौकामा हजुरको एउटा सुन्नै पर्यो। हाम्रो नाजिर सरको यस्तो राम्रो सुनेपछि त हजुरको नसुन्ने कुरै आएन हजुर।
नाजिरको यति सुन्दर रियल कविता पछाडि मेरो गजुरियल कविताको के अर्थ रहला? तर पनि हामी आज 50औं श्रृङ्खलामा छौँ।
आज कमेडी दरबार 50औं श्रृङ्खलासम्म आएको छ। देश विदेश यत्र तत्र छाएको छ, विश्व बजार खर्लप्पै खाएको छ। 50 त अङ्क मात्र हो, माया अरबौंको पाएको छ।
आजै होला है सरको, आजै होला है उहाँको कवितामा छन्दमा आएको।
आज 50औं एपिसोडमा आज सब कुरा राम्रो भइरहेछ जस्तो लाग्यो।
नाचेरै आउनु पर्ने रहेछ।
सो आज हाम्रो अडियन्समा बिग एडुकेसन कन्सल्टेन्सीको तर्फबाट पनि देख्दैछु म। Thank you so much आइदिनु भयो, रमाउनु होला, हाँस्नु होला। र यही भन्दै आजको कार्यक्रम सुरु गरौँ त।
ओके, सो हामी अब प्रस्तुतितर्फ लाग्छौँ ढिला नगरिकन। हाम्रो पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the very versatile comedian Sundar Khanal and सुदूरको Son Miss
Sundar Khanal and Miss Pabi.
नमस्ते सबैजनालाई। आज चाहिँ म साँच्चीकैको मिस हो है, मिस पबी मात्रै होइन, म रियलकै मिस पबी हो। मैले पढाउने विद्यालयको नाम हो अमर माध्यमिक विद्यालय। यसरी हेरेर पढ्दाखेरि त यति फम्बल भइरहेको छु, झन् डायलग के माग्नु मैले। एनिवे, नेपालीहरूले आफूमा शिक्षा नभए पनि अरूलाई चाहिँ मजाले शिक्षा दिन्छन् के। त्यही भएर आज म मेरो एकदमै राम्रो स्टुडेन्टलाई पढाउन आएको छु।
पढाइको महत्त्व बुझियो, पढाइको महत्त्व बुझियो, पनि बेला दादा बहिनी हो, हे मिस तिमीतिरै ध्यान।
स्कुल यता हो कि यता यता आउनु।
होइन, यति राम्री मिससँग त स्कुलमा भन्दा नि होम ट्युसन पार्नु पार्नु।
खै होमवर्क देखाउनुहोस्।
होमवर्क त बिरालोले खाइदियो नि मिस।
बिरालोले कसरी होमवर्क खान्छ?
कपीमा मुसो बनाएको थियो नि त,
बिरालोले त दुध पो खान्छ त।
दुध त मैले खाइदिएँ नि त। अब भैँसीले बिरालोलाई दुध नदिँदो रहेछ।
अनि के हो यो टिपेनमा त गुट्का छ त।
ए समुद्रको खाजा परेछ मिस।
के हो तपाईँलाई समुद्रसँग पुरै खाजा साट्दा साट्दा समुद्र मनपर्छ क्या हो?
समुद्र मन त पर्छ नि। होइन, यो समुद्र नानीको बिकिनी पसल छ हो।
किन?
अनि जो पनि समुद्र भेट्न साथ बिकिनी लाएर गर्छ। होइन, मैले नि यो समुद्रमा बिकिनी लगाएको त धेरै देखेँ, मलाई त समुद्रले बिकिनी लगाएको हेर्न मन पर्यो।
यो बुढाहरूको पनि के के इन्ट्रेस्ट हुने के? झोलामा किताब पनि लिएको छैन। खै त किताब?
ए किताब त मैले सुशील बाबुलाई बेच्थेँ नि।
किन?
यो सो सकेसी गएर चटपटे बेच्छु भने अनि
अनि सुशीलजीले चटपटे बेच्नुहुन्छ र?
उनले खेला फिल्मको स्क्रिप्ट कहीँ त काम लाग्नु पर्यो नि।
तपाईँले के भन्नु खोजेको? उहाँ एकदमै राम्रो एक्टर हो।
हुन्छ एक्टर, एक्टर भन्ने फिल्ममा त साइड एक्टर छन्। सुशील बाबु, यो नाजिरको सङ्गत चाहिँ छोड्दै भए घरकाले गाली गर्छन्।
किन?
अब नाजिरसँग हिँडेपछि जहिले पनि ठमेल पुगिन्छ, अनि ठमेल गएपछि घरकाले गाली गर्दैन।
अनि नाजिरजी जहिले ठमेल जानुहुन्छ?
जहिले ठमेल जान्छन् नाजिर, जहिले ठमेल जान्छन् नाजिर, पैसा भयो बेला त थाइल्यान्ड नै जान्छन्।
तपाईँले नाजिरजीलाई माटोमै पुर्याउनु भयो के?
ए त्यसो भए त मलाई thank you भन न।
किन?
केटी हराएको सूचनाले त माटो मुनि पुर्याएको थियो।
माटोसम्म त ल्याएँ नि।
कस्तो फ्लप फिल्मको मात्रै कुरा गरेको, उहाँको हिट फिल्म पनि त छ नि, तपाईँले हेर्नु भएको छैन होस्टेल?
ए होस्टेलमा तिनी दुब्लो थिए है, होस्टेलको खाना मिठो थिएन क्या? हुन त त्यही खाना मिठो नलाएर होला विष खाएको थिएँ,
ल
तर विष उनले खाए नि करियर चाहिँ अर्काकै मर्यो है।
आज चाहिँ म तपाईँलाई कालको बारेमा पढाउँछु।
यो त नपढाउँ हो, गौरी र मलाई त काल कहिल्यै आउँदैन।
मेहनत गरे पो आउँछ त, तपाईँले मेहनतै गर्नुहुन्न। तपाईँलाई चाहिँ म भूतकालको बारेमा पढाउँछु।
यो 1-2 वर्षमा भूतको त हामीले थेसिसै गर्नुपर्ने छ हो।
तपाईँ यो बुढेसकालमा के बन्छु भनेर यहाँ पढ्न आउनुभएको?
ए म त बुढेसकालमा किन आएको रे, डाक्टर बन्छु भनेर आएको हो मिस।
यो बुढेसकालमा डाक्टर बनिन्छ त?
अब बुढेसकालमा हात काम चाहिँ ह्यान्डराइटिङ डक्टरकै जस्तो त हुन्छ।
खै तपाईँको ह्यान्डराइटिङ देखाउनुहोस् त, तपाईँको ह्यान्डराइटिङ देखाउनुहोस् मलाई।
के रे अब ह्यान्डराइटिङ देखाउनु त पेन छैन मिस।
खै त पेन,
के रे
खै त पेन कहाँ हाल्नुभयो?
पेन किन चाहियो र? लेखौँ भने कपी छैन, टोकौँ भने दाँत छैन। अस्ति त पेन घुटुक्क निलेछु, भोलिपल्ट टोइलेटमा हस्ताक्षरै हस्ताक्षर।
कस्तो टोइलेटको कुरा गरेको, कस्तो टोइलेटको कुरा गरेको, छि।
टोइलेटको कुरा गर्दा छि भनेर हुन्छ, टोइलेटको कुरा नगरेर हुन्छ। यो हाम्रो स्कुलको टोइलेट चाहिँ भएन हो मिस।
किन र के भयो?
जति बेला टोइलेट गर्ने केटै केटा केटै केटा मात्रै। अस्ति एक दिन केटी आई भनेर मक्ख परेको, गुन्यो चोलोको बेला नाचिरहेको रहेछ।
अब क्लास सकिन लाग्यो, ल भन्नुहोस् तपाईँलाई के सोध्नु छ भनेपछि भन्नुहोस्।
ए मिस होइन, यो बच्चा कसरी हुन्छ? नजाने कुरा त सोध्न पाइयो नि त।
तपाईँको त नाति छ भने होइन,
नाति भएको कुरा त छोरालाई पो थाहा हुन्छ, मलाई कसरी थाहा हुन्छ?
त्यो छोरो चाहिँ कसको हो त नि?
छोरो त मेरै हो, तर मेरो घरमा छोरो पाएको दिन विशाल पहाडी लड्डु बाँड्दैछ, किन हिँड्यो पनि?
यो बुढेसकालमा पढ्न आउनु भएको छ, राम्रोसँग पढ्नुहोस्, शिक्षा लिनुहोस्, अरूलाई पनि शिक्षा दिनुहोस्। के हो तपाईँको पारा?
म बुढो पढ्न आएर अरूले के शिक्षा पाउँछन् र?
यो उमेरमा पनि पढ्न सकिन्छ भन्ने शिक्षा पाइन्छ नि।
त्यो त हो है मिस। तर मिस मलाई अरू केही नजाने पनि हस्ताक्षर गर्न चाहिँ सिकाइदिनु न।
हजुर, किन?
मर्नु अगाडि लाल पूर्जामा हस्ताक्षर गऱ्यो भने भोलि पर्सि छोरा बुहारी झगडा त पर्दैन नि। घन्टी बजे जस्तो छ, मिसन 84 होला, गएँ म त। लु
गौरी दिजु, यो स्टुडेन्ट र टिचरको के छ त हजुरको भनाइ?
एकदम रमाइलो भयो फर्स्ट पर्फर्मेन्स। अनि विशालले लड्डु चाहिँ किन बाँडेको थियो?
छोरा पाएर।
भनेपछि
अनुहार त मैसँग मिलेको छ फेरि।
एकदम मजा आयो, सुन्दर, एकदम रमाइलो, एकदमै त्यो गाउँघरतिर कि छिल्लेको बुढो हुन्छ नि, प्याचो प्याचो बोलिराख्ने कि है, त्यस्तै बुढोको क्यारेक्टरलाई टक्क लिएर आएको रहेछौ तिमीले। एकदम रमाइलो भयो। Thank you Pabi, thank you, एकदम मजा आयो।
मनोज सर।
मिस पबी, आज चाहिँ साँच्चीकै तपाईँ मिस देखिनु भएको छ। तपाईँलाई कमेडी दरबारले जुन टाइटल दिएको छ सुदूर की शान, तपाईँको गेटअप, ड्रेसअप र जिम्मेवारी सबै हिसाबले रियलमै तपाईँ शिक्षिका हुनुभएको छ।
एकदम राम्रो रोल निभाउनु भएको छ, तपाईँलाई बधाई छ। सुन्दरको त म तारिफ गरेरै सक्दिनँ। दिदीले भने चाहिँ यो पात्रका लागि चाहिँ छन् यस्ता बुढाहरू, हामी पनि त्यस्तै हुन्छौँ कि पछि थाहा छैन है फेरि। ज्यादै राम्रो त्यो इनर्जी चाहिँ लोभ लाग्दो छ, बाणो बरु अलिअलि।
Thank you, thank you so much sir.
Thank you so much Maharani, thank you so much Maharaja. Nazir sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
मलाई त एकदमै राम्रो लाग्यो है। आज त म झन्डै यहाँ सोफा भाँचिने गरी हाँसेँ। अनि सुन्दरजीको जहिले पनि I pleasing लाग्छ हेर्न। अनि कमेडीको एकदमै राम्रो पक्ष भनेको चाहिँ त्यो हाँस्दा हाँस्दा कतिखेर दनक दिइसकेको हुन्छ थाहा नै हुँदैन होइन। लास्टको पन्च लाइन वाज अमेजिङ होइन, बबाल बबाल मजा आयो होइन। अब मिसले उहाँलाई साँच्चीकै नै सिकाइदिनु छोरा कसरी हुन्छ। अनि अब अर्कोचोटि विशाल बाले लड्डु नबाँडुन् होइन, सुन्दरजीकै हातबाट लड्डु खान पाइयोस् हामीले होइन। त्यही हो, शुभकामना तपाईँहरूलाई।
Thank you, thank you so much Nazir sir. Samundra ma'am, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
खै अब के अरे सुन्दरले बिकिनी लाउने देख्न मन थियो भन्थ्यो, ढिला गर्यो, अलिक चाँडै भेट्नु पर्ने थियो। अनि पबीको त अब के कुरा गर्नु, तर कस्तो अर्को एउटा स्क्रिप्टमा छौँ क्या हामी खासमा, अनि ठ्याक्कै त्यो मिसकै क्यारेक्टर थियो, कस्तो राम्रो थियो। अनि लिनु पर्ला लिनु पर्ला जस्तो भइरह्यो क्या खासमा, आँखाले त्यो चिजहरू भेट्यो होइन। अनि अर्को कुरा फेरि म चाहिँ निकाल्दिनँ है, म त्यस्तो तर एकदम खुसी भयो, यो त पार्ट अफ the joke भइहाल्यो होइन, तर एकदम रमाइलो भयो अनि कस्तो सन्देशमूलक पनि लाग्यो। Good luck.
Thank you, thank you so much.
Thank you, thank you so much ma'am. Sushil sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
एकदमै हाँस्न बिर्सिसकेको थियो जस्तो लागिरहेको थियो, एकदमै राम्रो थेरापी दिनुभयो होइन, एकदमै राम्रो, एकदमै राम्रो एनर्जी तपाईँसँग, तपाईँले आफ्नो प्रस्तुत गर्नुभयो, मजा आइरहेको छ भनौँ, दामी लाग्यो।
Thank you,
thank you so much sir. Vishal sir, यहाँलाई कस्तो लाग्यो त?
लड्डु लड्डु।
तपाईँ जस्तो मिस मैले पाएको भइदिए है चरा पाउन सिकाइदिन्थेँ।
पक तँलाई यो क्लिप काटेर सन्ध्यालाई पुऱ्याइदिन्छु।
होइन, त्यो कमेडी नै त्यस्तै त बिचरा हाम्रो सुन्दरजीले।
होइन, यो पात्रै विशाल दाईको बायोग्राफी हो कि।
Thank you, thank you so much, thank you so much, thank you so much miss Pabi अहिलेको लागि करेन्ट जोक।
अरू केही नभए पनि हाम्रो मिस पबीले अहिले हाम्रो सुन्दर सरलाई कसरी सिग्नेचर गर्ने भनेर सिकाउँदै गर्दाखेरि चाहिँ हामी एउटा छोटो ब्रेक लियौँ। कहीँ नजानु होला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 in association with Honda Dio 110 powered by
Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110 powered by
Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
अब हामी ढिला नगरिकन हाम्रो अर्को प्रस्तुतितर्फ लागिहालौँ, किनभने म एकदमै एक्साइटेड छु हाँस्नको लागि, किनभने यो 50th special episode हो नि त। ओके, सो हाम्रो अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the satirical comedian Himesh Pant and the all-rounder Sujita Shrestha.
कस्तो अल्छी लाग्यो। केटी हराएको सूचना हेर्नु पर्ला है।
हेत्तेरिका यो लामखुट्टे,
खुसी आउन,
त लामखुट्टे, म चाहिँ किन खुसी हुने?
घरमा कोही न कोही त लामो खुट्टा भएको भए आयो नि त। तिम्रा त छोटा रहेछन्।
बेसी बोलिस् त मेरै घरमा मात्र आउनुपर्छ, अरूको घरमा जान सक्दैन त्यस्तो।
म्याकुरीको घरमा पनि गएको हो क्या म? म्याकुरीलाई टोकेको झ्याप भइयो नि।
कुन चाहिँ रक्सी खाँदो रहेछ त्यसले?
अब कुन चाहिँ उन सुशील सिटौला ब्रान्डको
के भने
नयाँ नयाँ सस्तो चिन्ने सकिएन।
तँलाई राति राति चाहिँ किन आउनु पर्यो क्या?
किन हुनु नि नाजिरजीले गर्दा नि।
नाजिरजीले गर्दाखेरि चाहिँ कसरी?
अब केटी घरमा जाँदाखेरि चाहिँ राति नै जाँदा ठिक हुन्छ भन्न थाले, तर नाजिरजीकै घरमा पनि म राति नै गएको थिएँ।
अनि नाजिरजी चाहिँ कसरी केटी?
केटी नभए पनि नाजिरजी भाटाउमा चाहिँ दुई तिनजना केटी भइहाल्छन् नि।
त जे पाइ जे पाइ नभने नाजिरजीलाई
भन्ने नै नाजिरजीलाई त हो नि, अरूलाई त चिने पो भन्नु।
किन? सुशीलजीलाई चिन्दैनस्?
सुशीलजीलाई चिने नि नचिने नि म सुशीलजीलाई टोक्दिनँ।
अँ किन?
अब लामखुट्टेको भन्दा कम खुन हुनेलाई चाहिँ म टोक्दिनँ। बरु म समुद्रजीलाई टोक्छु।
समुद्रजीलाई चाहिँ किन नि?
समुद्रजीलाई टोकेर त्यो ब्लड चाहिँ सुशीलजीकोमा लगेर छोडिदिन्छु। ब्लड डोनेसन समाज सेवा
लामखुट्टे भएर तँलाई समाज सेवा
हो नि, म त समाज सेवा गर्छु नि।
के के गरेको छस् अहिलेसम्म?
त्यो केटी हराएको सूचना छ नि, त्यो फिल्म हेरेर निदाएका मान्छेलाई मैले नै टोकेर बिउजाएको हो।
अँ ओए तेरो यो सुँड के भएको?
गजुरेलले प्र्याङ्क गरे नि,
अब गजुरीले चाहिँ कसरी प्र्याङ्क गर्यो?
राति टोक्न गएको, ओहो गजुरेल त यहाँ रहेछन् भनेर टोकेको, विग चाहिँ टेबलमा राखेको रहेछ, सुन्ने टेबलमा ठोक्यो नि।
अनि सुन्न, तैँले गौरीजीलाई चाहिँ कहिले पनि टोकिनस्?
उत्तेजित भयो बच्चा।
के दिक्क बनाइरहेको?
गौरी दिजूलाई टोक्न जाँदा पनि कानमा यसरी नै दिक्क बनाउँछन् क्या।
ओए ओए त यहाँ आइज, त बिकीको वरिपरि चाहिँ किन घुमिरा?
म के हो, लामखुट्टे फोहोरतिर त धेरै जान्छ नि।
लामखुट्टे। ल ल सुन्न, तैँले मान्छेहरूलाई टोक्छस्, तँलाई अहिलेसम्म एकदमै राम्रो लागेको, एकदम मजा आएको को चाहिँ मान्छे छ?
मलाई त भुवन केसीलाई टोक्न मजा आयो नि, एकैचोटि 100 जना केटीलाई टोके जस्तो लाग्यो नि।
किन बढ्ता बोल्दो रहेछ तिमीहरूले त, रोग पनि बोकेर हिँड्दो रहेछ।
कसले भन्यो हामीले कहिले मनोज गजुरेललाई बोकेर हिँडेको छ यार?
हेत्तेरिका त्यो भनेको होइन कि मलेरिया डेङ्गु त्यस्तो भनेको।
हामीले बोके पनि स्ट्यान्डर्ड क्याटेगोरीको रोग बोकेको छ नि। सुन, डेङ्गु मलेरिया सुन्दै आयस गरे जस्तो। तिमीहरूको के हो त्यो रुगाखोकी पायल्स लुतो
ए लुतो चाहिँ कहाँ छ?
कहाँ हुनु, यहीँ छ नि।
त यहाँ आउनुभन्दा अगाडि चाहिँ कहाँ थिइस् तँ पहिला?
म त प्रधानमन्त्री कार्यालयमा थिएँ नि, रगत कसरी चुस्ने भनेर प्रधानमन्त्रीसँग सिक्दै थिएँ।
त्यहाँ चाहिँ के गरेको थिइस्?
हाम्रो सिङ्गो लामखुट्टेको कम्युनिटीले भन्दा धेरै उहाँ एक्लैले चुस्दो रहेछन्।
अब त तँलाई म टोक्न पनि दिँदिनँ, कसरी टोक्दो रहेछस्?
तिमीले नदिए म अब मिस पबीलाई टोक्छु,
अनि मिस बबीले चाहिँ तँलाई टोक्न दिन्छ?
बोयफ्रेन्डलाई नदिए कसलाई दिन्छ?
गौरी दिजु, के छ यो मच्छर र मान्छेको वार्तालापमा के छ हजुरको भनाइ?
है फोटो खिच्ने को हो? मिस बबीको फोटो खिचेर सपना देखिरहेको थियो, बोयफ्रेन्ड नै अगाडि आयो।
मलाई अरूभन्दा पनि हिमेशको त्यो कि चलिराखेको कि जिउ एकदमै त्यो क्यारेक्टरलाई नछोडिकन है। हुन त मच्छर त्यसरी त के हिँड्थ्यो, तर पनि एउटा त्यो सिम्बोलिक लाग्यो, एकदम रमाइलो थियो, एकदम मजा आयो। Thank you, thank you so much.
Thank you so much दिजु।
Thank you Sujita, thank
Manoj sir.
ठिक छ, लामखुट्टे र छोटखुट्टेको कार्यक्रम एकदम राम्रो थियो। अब आगामी चुनावमा चुनाव चिन्ह यही लिएर उठ्यो भने कन्फर्म जितिन्छ। तपाईँले जुन प्रप्स युज गर्नुभयो होइन, त्यो लामखुट्टेको सुँडदेखि लिएर त्यहाँबाट त्यो लामखुट्टेको पखेटा प्लास्टिक झुन्डाउनु भएको छ पछाडि, देखा छ, देखाउनु पढाइ मान्छेले देखिहाल्छ नि है। यो सबैसँग खेल्न सक्नु चाहिँ नयाँपन हो।
Thank you so much.
Thank you so much महारानी, महाराजा। नाजिर सर, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
दामी लाग्यो, दिल खोलेर हाँस्न नि पाइरहेको छौँ। म हेरिरहेको हुन्छु तपाईँहरूको सो। अनि सुजाताले त्यो नोकरको क्यारेक्टर गरेको थियो, that was fabulous है, यस्तो ब्युटिफुल थियो। अनि अहिले पनि लाइक कस्तो त्यो कमेडी हो, तर सानो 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 कुरामा यस्तो मिठो पन्च लाइन खोजिरहनु भएको छ। यत्तिको बोल्ने लामखुट्टे भने त म रातभरि नसुती बस्छु। ल
Thank you.
Thank you, thank you so much sir. Samundra ma'am, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
खै के भन्ने, म त आज लामखुट्टे हेरेर दिनचक परिरहेको छु। तर कस्तो मजा आयो होइन। म त कस्तो धेरै प्रेसरहरू थियो नि त, यहाँ आएर एकदम फ्रेस भयो क्या। म त हाँसेको हाँसै भयो, म त केही चिज हेर्नै पाइनँ कि खासमा।
Thank you, thank you.
Thank you, thank you so much. Sushil sir, हजुरको साँच्चीकै लामखुट्टे भन्दा कमै छ त ब्लड बडीमा?
उहाँको पर्फर्मेन्स जुन उहाँले प्रप्स युज गर्नु भएको छ है, अनि जुन पखेटा बनाउनु भएको छ, जुन कालो कपडा लगाउनु भएको छ, त्यो नै एकदम ब्युटिफुल छ। आँखामा मेकअप गर्नु भएको छ होइन, लिपस्टिक लगाउनु भएको छ है, अनि राम्रो गर्नुभयो। तर म चाहिँ के भन्न चाहन्छु भने समुद्रजीको ब्लड भन्दा पनि मनोज गजुरेलजीको ब्लड र नाजिर हुसेनको ब्लड दिनुभयो भने चाहिँ मलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ।
Thank you, thank you so much Vishal sir.
Group जाला है।
उहाँहरू आउनु बित्तिकै म त जहिले पनि अब कस्तो क्यारेक्टरमा प्ले गर्ने होला भनेर उहाँको मैले गेटअप हेरिरहेको थिएँ। हात्तीको सुँड त यति सानो हुँदैन, टाइमिङ पर्फेक्ट, असाध्यै मजा आयो। Thank you both of you.
Thank you, thank you so much. Thank you so much Himesh. अहिलेको लागि करेन्ट जोनमा प्लिज।
यस्तै रमाइला रमाइला प्रस्तुतिहरू हामीसँग बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो विश्रामको। कहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
comedy Darbar season 2
in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and
Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power
and Plumber Pipes and Fittings.
र अब हामी ढिला नगरिकन हाम्रो नेक्स्ट प्रस्तुतितर्फ लाग्छौँ र हाम्रो अर्को प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ the power house of comedy Darbar
Vikas Aryal.
नमस्ते नमस्ते सबैजनालाई नमस्ते। विशालजी नमस्ते। तपाईँले यो ब्याक स्टेजमा रक्सी छोड्ने काम नगर्नुहोस् त। उहाँ म्याकुरीले भेटेर झ्याप भएर कसले कुट्यो मलाई भन्दै बसिरहेको।
सुरुमै धुलो पिठो बनाए।
म्याकुरीले खाइसकेपछि थाहा भयो सुटिङको बेला बोतलमा मुत्ने बानी चाहिँ छोडिदिनु है।
यो म्याकुरी किन उहाँलाई फिर्ता गरिदिनु?
ए भइहाल्छ, हेर्नु त क्यामेराको अगाडि नखाए जस्तो गर्न जानेका। नमस्ते नमस्ते। मेरो त हेर्नु न अहिलेसम्म यति लप पऱ्यो यति लप पऱ्यो, एउटा एक्सको त अर्कैसँग बिहे भएर बच्चा पनि भइसकेछ। त्यो बच्चा फेरि मै कहाँ ट्युसन पढ्न आउँछ, बाबु मामा भन् मामा भन् भन्यो बाबा भनेर हैरानै गराउँछ। तर आज त मेरो अर्कै नयाँ गर्लफ्रेन्ड भेट्न आउँदैछिन्।
कति राम्री होलिन्, कति एक्साइटेड छु म त। मेरी बेबी कहाँ होलिन्? बेबी
बेबी बेबी,
ए भगवान, यमराजले राँगो फुकाएर छोड्यो कि क्या हो?
हजुर कति राम्रो है आज, कति रमाइलो। कता बोका यहाँ रागो।
तिमी किन ढिला आएको बेबी? अनि
म त मेकअप गर्दै थिएँ,
ए मेकअप गरेको अनुहार हो बेबी हो।
आज अलिक सेतो भएछ क्या।
त्यही त, कति राम्रो नजर लाग्ला, आऊ त कालो टिका लगाइदिन्छु।
के भन्नु खोज्यो
बेबी?
हजुर?
यो त मलाई धोका भयो बेबी।
कसरी?
तिम्रो त हातबाटै प्रेग्नेन्ट छौ त बेबी।
केही होइन बेबी, केही होइन बेबी, यो विशालजीको काम हो यो। बेबी तिमी मेरो हात हेर्न आएको कि मलाई हेर्न आएको?
हेर्न त तिमीलाई नै आएको नि बेबी, तर आज थाहा भयो हेर्न त नसकिने रहेछ बेबी।
तै छस् है खुब हेर्न मिल्ने, तै छस्। क्यामेरा निकाल त म देखाउँछु।
क्यामेरा बरु बेबी मेरो फोटो खिच्देऊ न एकचोटि, मेरो फोटो खिच्देऊ न ल।
के गरेको
समुद्रको अगाडि फोटो खिचेको बेबी। यता पनि एउटा फोटो खिच्देऊ न बेबी।
त्यहाँ चाहिँ किन?
अब यत्रो फिल्म खेलिसक्नुभयो, एउटाले त फोटो खिच्दिउँ भनेर।
ठिक ठिक ठिक। अनि नाजिरसँग चाहिँ फोटो नखिच्ने
नाजिरजीसँग त म फोटो खिच्दिनँ बेबी।
किन बेबी?
अस्ति नै एकचोटि फोटो खिच्न गएको, मेरो बोयफ्रेन्डसँग फोटो खिच्छस् भनेर कम्ता रिसाइन यो सजिना।
सजिनाको बोयफ्रेन्ड हो।
सजिनाले नाजिर हुसेन भन्दै हिँड्छ, नाजिर हुसेन मिस पबी भन्दै हिँड्छन्, मिस पबी म्याकुरी भन्दै हिँड्छ, म्याकुरी मनोज गजुरेल भन्दै हिँड्छ।
अनि म्याकुरीले चाहिँ मनोज गजरेल किन भन्छ?
अब गाई जात्रामा काम मागे होला नि बेचारा।
माग्ने मात्रै कुरा गर्छ, मेरो लागि गिफ्ट ल्याएको छ कि नै?
बेबीको लागि किन नहुने गिफ्ट? बेबीको लागि लिपस्टिक ल्याइदिएको छु बेबी।
मलाई त कस्तो मनपर्छ यो लिपस्टिक।
बेबी तिमीले लिपस्टिक नै खाइदिएको हो नि।
अनि तिमी पनि त जहिले मेरो लिपस्टिक खान्छौ नि।
सबैको अगाडि चाहिँ नभन्ने हो नि त, ठिकै छ। बेबीलाई त मैले मोजा पनि ल्याइदिएको छु बेबी।
मोजा? मोजा मात्र?
अब यस्तो पर्फर्मेन्स गरेपछि त जुत्ता उतैबाट आइहाल्छ नि बेबी।
मैले नि तिम्रो लागि केही गिफ्ट ल्याइदिएछु।
मेरो लागि के गिफ्ट छ बेबी?
तिम्रो लागि नि गिफ्ट छ, कुन यो चोली
यो गुनिया चोली चाहिँ कहाँबाट ल्याएको?
म्याकुरीको घरबाट ल्याएको।
ए छोटो छोटो रहेछ, म्याकुरीकोबाट ल्याएको भएर होला मिस पबीको परेछ।
म्याकुरी मिस पबीको कुरा छोड्दै हामी कहिले बिहे गर्ने?
हामी त अब 2 महिनामै बिहे गर्नुपर्छ होला है बेबी।
2 महिनामै किन?
अब 7 महिना त पहिल्यै भइसक्यो जस्तो रहेछ।
8
त्यो छोडिदेऊ कि, सुन न, हाम्रो बिहेमा अरूलाई बोलाए पनि नबोलाए पनि विशालजीलाई चाहिँ अझै छुटाउन नहुने।
किन?
अब जग्गामा एउटा केराको खम्बा त चाहियो नि त बेबी।
त्यो त चाहियो, त्यो त चाहियो, त्यो त चाहियो। अनि
अब सबैलाई बोलाएपछि त समुद्रजीलाई त छुटाउनै भएन, समुद्रजीलाई नि बोलाउनै पर्छ है बेबी।
समुद्रजीलाई चाहिँ किन बोलाउने?
अब बिहे जस्तो कुरा सिन्दुरै हालेपछि राम्रै मान्छेलाई हालौँ भनेर नि बेबी।
तैँले मलाई धोका दियो, तैँले मलाई धोका दिन लागेको।
होइन बेबी, मलाई तिमीलाई धोका दिन त मन थिएन, तर तिम्रो र मेरो जोडी हेर त एकचोटि। तिम्रो र मेरो जोडी नै ससुरा र ज्वाइँ जस्तो देखिन्छ।
तिमीले मसँग बिहे नगर भने तिमीलाई मारिदिन्छु, ओके?
मार्देऊ बेबी, मलाई मार्देऊ बरु, तिमीसँग बिहे गरेर दिँदैन मर्न म सक्दिनँ बेबी।
के के भन्छ यार
अनि बेबी तिमी रुँदा त आँसु नै निस्के छैन त बेबी।
ए आँसु निकाल्यो भने त फेरि मेकअप बिग्रिन्छ क्या।
मेकअप बिग्रिन्छ अरे, अनुहारै बिग्रेको कसले भनिदियो?
यसले त मलाई असाध्यै हेप्यो यार, माथि
बेबी भयो, म त मरे बेबी।
मरेको एक्टिङ त मिलेन नि।
अब एक्टिङै विशालजीसँग सिकायो यति हो बेबी।
गौरी दिजु, आजको नयाँ सरप्राइज।
सरप्राइजले फेरि परिचय दिनुहोस् त।
परिचय, म अफजल पुजारी, तपाईँको प्यारो साथी जस्तो देखे पनि नहुन नि सक्छ।
एकदम मजा आयो सुरुदेखि नै। त्यो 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 जब एन्ट्री हुन्छ पेट त्यो बुक्क निस्केर आएको छ नि, त्यसमाथि फेरि आहा पेट पनि कहाँ बोकेको है। एकदम मजा आयो। त्यो पेट दुख्ने गरेर हाँसियो आज।
Thank you, thank you so much.
Thank you so much.
Manoj sir.
Afzal, म एकदम मिस गरिरहन्थेँ तपाईँलाई, न यो रूपमा होइन, त्यो एक्टर रूपमा। अफजल आजकल कहाँ होला भनेर एकदम म खोजिरहन्थेँ, सोचिरहन्थेँ। Welcome in Comedy Darbar.
Thank sir.
First entry is boom.
Thank you.
अब विकासको त कुरा के गर्नु होइन, मलाई डर लागिरहेको थियो कहिलेकाहीँ एक्टिङ पनि होइन, मिस फायर भएर साँच्चीकै मारिदिने खतरा देखिरहेको थिएँ मैले त्यहाँ होइन। यो एक्ट चाँडै सकियोस् र चाहिँ यो हत्या नहोस् भन्ने लागिरहेको थियो। त्योभन्दा राम्रो चाहिँ अफजलको बारेमा अहिले अलिकति कमेडी च्याम्पियनका दर्शकलाई त थाहा छ, त्यसलाई फलो नगर्नु हुनेका लागि अफजल बिना कन्टेन्ट आएर आफ्नो टिपिकल लवजमा जज, दर्शक र टेलिभिजन सबैलाई भरपुर हँसाउनुहुन्थ्यो, त्यो कलाकार हो।
Thank you sir, thank you so much.
Thank you so much. Nazir sir, यहाँको
Nazir sir, हजुरले त 2 वर्ष लगाउनु भयो त्यो रूपमा आउनलाई, सो डिमोटिभेट नहुनु होला।
म हुँदिनँ, तर यतिको स्ट्रङ वुमन त चाहिन्छ जिन्दगीमा, यतिको पावरफुल गर्लफ्रेन्ड भयो भने चाहिँ तह लाग्छ जस्तो लाग्छ सबैजना केटाहरू होइन। अब हातैमा भुँडी बोकाएपछि त अरू त के भन्नु, के बबाल लाग्यो। अब अर्यालजीको त के कुरा गर्नु है, त्यो के भन्छ शब्दको भण्डार छ उहाँसँग, त्यो गुदी छ। अनि उहाँलाई मैले अर्को उहाँहरूसँगैको सोमा टिभीमा हेरिरहेको, आज यसरी लाइभ पर्फर्म हेर्न पायो। त्यो गाला दुखिसक्यो, के भन्ने हुँदो रहेछ, हाँस्दा हाँस्दा च्याप्पु दुखिसक्यो। अब के यहाँ सकिने छ, अघि भोलि हाँसेर हाँसेर हराइजाँदो रहेछ। अनि यहाँ सकिसकेपछि यता बोल्न थालेपछि ए हाम्रो पनि त बोल्ने पालो छ, बोल्ने केही छैन, हाँस्यो मजा आएको छ होइन, यस्तै हँसाइरहनुहोस्।
Thank you, thank you so much.
Thank you so much. Samundra ma'am, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
मलाई त कस्तो कस्तो क्या, म त उसको विकासको फ्यान पनि हो, मलाई अटोग्राफ दियो है। होइन, मैले उसको सो होइन किसमिस मैले अघि पनि भनेको थिएँ आउने बित्तिकै है, म त पेट दुख्या दुखे भयो, हाँसेको हाँसै भएँ होइन। विकासलाई म जज गर्न सक्दिनँ, म फ्यान हो उसको।
Thank you.
Thank you, thank you so much ma'am. Suchit sir, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
आउनुभयो सुरुदेखि नै हँसाउँदै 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 अन्तिमसम्म नै यति मजाले हँसाउनु भयो होइन, एकदम दामी लाग्यो।
Thank you, thank you, thank you so much.
Thank you so much sir. Vishal sir.
अत्यन्तै उत्कृष्ट थियो यो हँसाइ चाहिँ, जस्तो बिहाको बेलामा चाहिँ
केराको खम्बा,
जुन त्यो केरा खम्बा छ नि, मलाई बनाउने भन्नुभएको छ नि, म त्यसको लागि तयार छु। अग्रिम शुभकामना प्रगतिको, राम्रो होस्।
Thank you, thank you so much Afzal, thank you so much Vikas.
Thank you so much.
अहिलेको लागि करेन्ट जोनमा प्लिज।
बिकी, तिमीले देख्यौ?
के छ?
त्यहाँ हेर नि, त्यहाँ विकास अर्यालले नयाँ केटी लिएर आएको। अब नेक्स्ट एपिसोडमा कोमलले के गर्ने होला है उसको हालत। हामी अर्को प्रस्तुतितर्फ लागौँ। ओके, सो हाम्रो अर्को प्रस्तुतिको लागि हामीलाई अझै बढी हँसाउनलाई हामीसँग आउँदै हुनुहुन्छ the chill comedian Utsav Sapkota and the wise and witty BT Kancha.
Utsav Sapkota, BT Kancha.
आज मेरो लागि एकदमै स्पेसल दिन, एउटा बाउको लागि योभन्दा ठुलो दिन हुनै सक्दैन। आज मेरो छोरी हेर्न एकदम ठुलो घरानाको मान्छे आउँदै हुनुहुन्छ। सो मेरो फेरि सानो पार्किङ छ, जम्मा 12वटा मात्रै गाडी अट्छ, अब फेरि 16वटा गाडी ल्याउने हो कि टेन्सन भइरहेछ मलाई। हेरौँ अब के हुन्छ आज। ओहो, नोकरहरू आउनु थाल्छ अब मालिक। भाइ मालिक खोइ मालिक?
मै हो क्या मालिक ससुरा।
ए नजिस्कन यार,
जिस्किनु पऱ्यो क्या, पिओडी नपाएको कति भइसक्यो। घर त राम्रो रहेछ है।
तल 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 तल
के ल्याउनु न त, छोरी ल्याउनु न।
के ल्याउनु? किन ल्याउनु पर्यो छोरी?
ए हात माग्नुको लागि।
ए तँ जस्तो मान्छेलाई म मेरो यस्तो फुल जस्तो छोरी दिन्छु?
फुल जस्तो छ, फुल जस्तो। यो त तोरीकै फुल रहेछ।
तोरीको फुल भन्छस्, मेरो यस्तो प्यारो छोरीलाई फुल जस्तै छ मेरो छोरी।
फुल जस्तो त हो रहेछ, तर यो फुल टिप्न जाँदाखेरि त काँडाले बिजाउँछ होला है।
बिजाउँछ काँडाले।
ससुरा बा सोध्नु न अरू क्वेसनहरू के के छ।
हजुर। अनि तिम्रो फोनमा त बिजनेस सिजनेस भन्थ्यौ त, के बेची गरेछ?
म हप्तै पछि यहाँ आएर मेरो इज्जत बेच्छु।
Same to same, same to same.
Thank you, thank you.
अब हामीले एउटा सङ्गठन खोल्नुपर्छ, हिमेशलाई बोलाउँ अनि एउटा सङ्गठन खोलौँ।
दरबारमा नहसाउनेहरूको सङ्गठन राखौँ। मैले नाम पनि सोचेको छु, MGYS,
ओहो, के नाम नि? interesting interesting. के हो यो MGYS?
Manoj Gajurel युवा सङ्घ।
पाइस अब पिओडी। अनि तैँले फोनमा त खोइ अनि भन्थेस् त अब मेरो वरिपरि 4-5 जना नोकर घुमिरहन्छ भने त खोइ त आफै नोकर जस्तो भएर आएको छ।
होइन के उधारो उठाउनुको लागि मान्छे आएको थिएँ, पैसा छैन नकुर नकुर भनेको के उनीहरूले। तैँले उल्टा बुझ्नु भएछ।
त्यस्तो उदारो भएको मान्छेले मेरो छोरीलाई के खुवाउने, कहाँ घुमाउने, के लगाउने,
त्यही उधारो उठाउने मान्छेले भुल्याउनुको लागि चाहिँ छोरी लगेको हो के।
त्यस्तो तँलाई म छोरी दिन्न।
कस्तो कठोर हुनुहुँदो रहेछ। समुद्रजीको बाबाले त एक खेपमै दिएको।
तिम्रो समुद्र बुढी हो?
अन्त नेपालमा गौरी मल्ल मात्रै बुढी हुन्छ क्या, समुद्रजी पनि बुढी हो।
ल छोडिदेऊ। तिमीले अघि एउटा तिम्रो बिजनेस पनि छ भनेको थियौ, के बिजनेस हो?
I am into the production and distribution of livestock waste management, you know.
ओहो, ठुलै माछा हात पऱ्यो है, ठुलै माछा हात पऱ्यो। अनि यो के सम्बन्धी हो ज्वाइँ साहब?
गोबर बेच्छु के गोबर।
अहिलेको जमाना नि गोबर बेच्छ, अहिलेको जमाना नि गोबर बिक्छ।
अरे म्याकुरी बिकिरहेको छ त।
त्यस्तो गोबर सोबर बेचिन त म छोरी दिन्न, पछि नाति नाति आउँदा नि गोबरै गनाउँछ यार। मेरोलाई छोरीलाई हेरेर कस्ता कस्ता मान्छे आछन्।
कस्ता मान्छे आछन्?
ए सुशील सिटौलाजी आउनु भएको थियो मेरो छोरीलाई हेर्नलाई।
ए कस्ता कस्ता मान्छे नै आएछ।
अनि तिम्रो घरमा को को छ हौ?
मेरोमा आमा बाबा म नाजिर।
नाजिर? नाजिर तिम्रो दाइ हो र?
होइन, घर ठमेलमा छ कि नाजिर आइबस्छ।
रङ्गिन मान्छे, रङ्गिन मान्छे। घरमा बाबामा हुने रहेछ त, आज भेट्न आउँदा लिएर आए हुन्थ्यो।
बा आमा अलिकति बिजी हुनुभयो के।
के कुरामा बिजी?
हजुरआमा बित्नुभयो मेरो।
ओहो, अनि त्यहीँ जानुभएको?
होइन, पुलिसले समातेर लग्यो क्या मर्डर केसमा।
मारेको पो हो?
मार्नु चाहिँ मैले मारेको, तर केस चाहिँ उता गयो क्या।
ओहो, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। भनेपछि घरमा सासू ससुरा छैन, मेरो छोरीले राज गर्छ, 50% डन।
ओके।
मर्डरमा त्यही त कमाइ त धेरै होला नि साहब।
हातको मैला सुनको थैला के गर्नु धनले।
यस्तो मान्छेलाई हामी छोरी दिँदैनौँ आनन्द मनले।
सायरी चाहिँ गर्छ नि तर संस्कार चाहिँ छैन। पाहुना आएको अघिदेखि पानी पनि सोध्नु छैन यार।
ओहो, my bad my bad. के पानी पिउने? अनि के पिउने त?
पेग मिल्छ पेग।
ओहो, पेगको कुरै नगर यहाँ फेरि नाजिर पेग कुरा गरेर मुख रसाइहाल्छ त्यहाँ।
त्यो पेगले गर्दा होइन कि सजिना देखेर रसाएको। नाजिर थुक्नु पर्यो भने चाहिँ हामीले इन्डियाबाट डस्टबिन इम्पोर्ट गरेको छौँ। खुट्टामा ठ्याक्कै दिने मुख आ गर्छ।
हुन्न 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 हुन्न, त्यहाँ उसलाई थुक्नै हुन्न है, फेरि थुक फोहोर हुन्छ फेरि, उसलाई थुक्ने होइन।
ल ल बढी कुरा भयो के। छोरी चाहिँ बोलाउनु न।
मेरो छोरी हेर्न त्यसै पाइन्छ, अहिले त सुपर हिट छ मेरो छोरी। के कुरा गरे लौ, ऊ नाजिरजीले बनाएको फिल्म छ नि मिसिङ केटी हराएको सूचना, 4 जनाले हेरे हलमा, मेरो छोरीलाई अहिलेसम्म 7 जनाले हेरिसके।
हो र? अन्त 7 जनालाई रिजेक्ट गरी?
कहाँ 7 जनाले रिजेक्ट, 7 जनाले चाहिँ रिजेक्ट गरेको हो।
ओ भनेपछि तपाईँको छोरीमा अलिक खोट रहेछ।
भाइ अलि होसियार है, केही खोट सोट छैन मेरो छोरीमा, दुई दुईचोटि बे भइसक्यो, बे गर्ने मान्छेहरू यहीँ छ नि दुईजना, केही खोट छ त? हौ कति सन्तुष्ट छ अनुहार हेर यहाँ, कुरा गर्छ।
भनेपछि तपाईँको छोरी विवाहित?
मेरो ल म पनि विवाहित, लु पक्का गरौँ न त।
छोरी विवाहित हो, के भयो त? ल पक्का 50% भएको छ। मेरो एउटा क्वेसनको पहिला एन्सर देऊ अनि त्यसपछि पक्का हुन्छ।
ओके।
तिम्रो खास व्यवसाय के हो?
खासै भन्नुपर्दाखेरि चाहिँ म स्टिल इम्पोर्ट एक्सपोर्ट गर्छु के।
ओहो, फेरि शङ्का। अनि यसको खास मतलब चाहिँ?
टिना फलाम पिलास्टिक, टिना फलाम पिलास्टिक।
ए ए अहिले पख न। अनि त्यसो भए गाडी साडी चाहिँ छ कि छैन?
गाडी साडी? गाडी छैन, साडी चाहिँ हप्तै पछि लगाइदिन्छन् कि।
केटा मान्छे भएर के साडी लगाएर त?
कस्तो केटा मान्छे भएर साडी लाउनु किन हुँदैन के? होइन, केटाले के गर्छ केटीले के गर्छ जहिले सोधिरहेको हुन्छ नि। अनि यहाँ फिल्म बनाएर मान्छेले सम्झाइरहेको छ it's okay भनेर, बट तपाईँहरूलाई चाहिँ नबुझ्ने तपाईँहरू चाहिँ
होइन, मैले
समाजले के भन्छ भनेर बस्यो भने चाहिँ निसासिएर मरिन्छ है। लु
मैले त्यस्तो हेत्तेरिका भाइ, मेरो कुराको गलत अर्थ लियो क्या तिमीले? मैले तिमी जहिले नि फ्रीली हाफ प्यान्ट लाएर हिँड्ने मान्छे साडी बेच्दा फेरि निसासेला भनेर नि।
यस्तो अबुझ मान्छे गर्दैन, चाहिएन तिम्रो छोरी, म गएको है तेरिका।
ओहो, के खस्यो हौ यो?
ए तरकारी किन्न आएको थिएँ, नोटको बन्डल खसेछ।
आम्बो, अनि तरकारी किन्दा यत्रो नोट चाहिने?
अँ तपाईँ राख्नु न त अङ्कल यतिकै।
हेत्तेरी कहाँ अङ्कल भने ससुराबा भन्नु न ज्वाइँ साहब।
ए अब छोरी दिने?
ए दिने होइन, लैजाने, आजै लैजाने।
ओहो न्यापेर लान्छु, चाहिएन त्यो छोरी।
ए ल हेत्तेरिका, म त्यो काँडा काँडा झिकिदिन्छु क्या म।
लडी दिजु के छ यो?
उत्सव सुरुमा आउँदाखेरि कुनै पार्टीमा जान्ला जस्तो लागिरहेको थियो, असाध्यै मजा आयो। तर यो बिजनेस चाहे जेसुकै होस् होइन, मन मिलेपछि सबै कुरा आफै राम्रो हुँदै जाँदै गइहाल्छ। काम भन्ने कुरा पनि मिलेर गऱ्यो भने अगाडि जीवन राम्रो बनाउन सकिहालिन्छ होइन। हामी विकी र श्रद्धाको उदाहरण लिन सक्छौँ है, एउटै प्रोफेसन, एउटै कहाँ कुन कहाँको मान्छे कहाँको होइन, सबै त्यो एउटा सबैभन्दा ठुलो धन भनेको मन रहेछ भन्ने कुरा चाहिँ हो।
Thank you, thank you,
पर्फर्मेन्सको हिसाबले चाहिँ जुन किसिमले एउटा कमेडी ट्विस्टहरू दिएर तपाईँहरूले गर्नुभयो, रमाइलो भयो, मजा आयो।
thank you, thank you so much.
Thank you thank you.
Manoj sir.
Utsav, पिओडीको चिन्ता आइरहेको थियो।
हजुर। छैन।
ल आज चाहिँ यो एक्टले पिओडी पाउँछ जस्तो मलाई लाग्दैन। समग्रमा एक्ट ठिक थियो। एउटा चिज जुन तपाईँले एउटा मेसेजको रूपमा दिनुभयो नि, त्यसले समाजमा एउटा संवाद क्रिएट गर्छ भन्ने मलाई लाग्छ। यता हाम्रो सिनेमाको टोलीले पनि ताली बजायो र धेरै मान्छेको मस्तिष्कमा त्यो घुस्यो घुसेन थाहा छैन कि तपाईँले भन्नुभयो समाजले के भन्छ भनेर बसियो भने गुम्सेर मरिन्छ। यो क्वेसन खडा भएको छ कलाकारिता मार्फत, व्यङ्ग्य मार्फत, सिनेमा मार्फत। एकदम राम्रो छ यो प्रस्तुति र यो मेसेज। र सँगसँगै फेरि त्यहाँभित्र अर्को चिज पनि जोड्नुपर्ने हुन्छ, समाजले के भन्छ भनेर हामी 6 नम्बरको गियरमा दौडेर फेरि समाज सँगसँगै लान सकिँदैन, त बिस्तारै बिस्तारै गियर बढाउँदै लानुपर्छ भन्नेमा पनि ताली बज्नुपर्छ भन्ने मलाई लाग्छ। Thank you.
Thank you so much. Thank you so much.
Thank you so much Maharaja Maharani.
Message
Message
लेभलको message.
Nazir sir, Nazir sir, कस्तो लाग्यो यहाँलाई प्रश्न?
मजा आइरहेछ है। अब के भन्ने, रमाइलो भयो, रमाइलो भइरहेछ। अब अघि भनिरहेकै कुराहरू दोहोरिन्छ होइन, त्यही क्या इजिली कस्तो दुईजना क्या इजिली गइरहनु भएको थियो। दुवैजनालाई हामी टिभीमा हेर्दै आएको होइन, तपाईँहरू आफ्नो काममा फेनोमिनल हुनुहुन्छ होइन, दामी हुनुहुन्छ। अनि always always like happy to see you guys on the stage. मजा आइरहेछ, गाला दुइसक्यो, के भन्ने के भन्ने हुँदो रहेछ होइन।
Thank you
मजा आयो।
Thank you,
हस्, thank you.
thank you so much.
Thank
Thank you
thank you so much.
you, thank you so much sir.
so much.
Samundra ma'am.
मलाई त अघि चाहिँ म हाँसिरहेको थिएँ, अहिले चाहिँ ठ्याक्क त्यो कस्तो स्याड मोमेन्टबाट स्टार्ट भयो जस्तो लाग्यो, कहाँ जान्ला हो के गर्ला जस्तो। अनि मैले चाहिँ स्टोरी वाइजबाट हेरेँ कि मनोज दाईले भनिसक्नुभयो, मैले जे कुरा भन्छु मेरो दिमागमा जे कुरा आएको थियो मनोज दाईले त्यही कुरा गर्नुभयो क्या। अब पनि अहिलेको टाइममा आएर पनि हामीले होइन त्यही कुराहरू रिपिट हुन्छ क्या। कति चाहिँ समय हामीले आफैले आफैले नचिन्नु भन्ने कुराहरू क्या। अब चाहिँ लुकाएर होइन कि ओपन अप हुनुपर्छ, जो पनि जे चिज गर्न पनि आफ्नो इच्छा होस् होइन, आफ्नो फिलिङ्स हो, एभ्रिथिङ।
अनि यो भन्दै गर्दाखेरि हाँस्नु पनि पर्छ। अनि के अरे बिटी कान्छालाई चाहिँ एउटा कुरा, यस्तो समाजको परिवर्तनको कुरा गर्ने मान्छेले जहिले त्यो नदेखा नदेखा फिल्मको मात्रै रिभ्यू किन गर्ने? अब गुन्यो चोलोको रिभ्यू आउनु पर्यो क्या, यो ट्रेलरको चाहिँ रिभ्यू दिनु पर्यो क्या, अनेस्ट रिभ्यू चाहियो क्या। त्यो जे चिज कमी कमजोरी हामीलाई पनि थाहा हुनु पर्यो नि त, सबैले प्रशंसा मात्रै पाउँदाखेरि कमी कमजोरी त आफूले गरिरहेछ नि त त्यो वेबाट, त्यो चिज चाहिँ चाहियो मलाई।
Thank you so much.
Thank you so much ma'am. Sushil sir, कस्तो लाग्यो यहाँलाई?
कस्तो राम्रो, एकदम सफ्टली एकदम स्विटली गर्नुभयो है। तपाईँको जुत्ता र तपाईँको चप्पलले नै तपाईँको क्यारेक्टरलाई कस्तो मजाले त्यो ट्याक्क त्यसलाई रिलेट गरिरहेको थियो, होइन।
त्यो त मैले हेरेकै थिइनँ त।
अनि अब मलाई त कस्तो लागिरहेको छ भन्दाखेरि हस्पिटलमा जाँदा जाँदा पनि त्यो मेडिसिन पाइँदैन जुन तपाईँहरूले एउटा सोसाइटीलाई थेरापी दिइराख्नु भएको छ, हँसाइराख्नु भएको छ।
Thank you.
Thank you so much sir. Vishal sir.
आदरणीय जजदेखि लिएर मित्र जे जति भन्नुभयो अत्यन्तै सुन्दर शब्दहरू उहाँहरूले खर्चिनुभयो। र अर्को कुरो भन्नुभएको थियो, यो समाजमा जस्तो यो समाजमा गुम्सिएर कति बस्ने, आफ्नो परिचय दिउन भन्ने जुन सन्देश हाम्रो डाइरेक्टर साहबले भन्नुभयो त्यसको उत्कृष्ट प्रदर्शन यहाँहरूबाट भयो, त्यसको लागि thank you. हाम्रो गुनियो स्वरको त्यही हो र उहाँले भने जस्तो अब गुनियो स्वरको तपाईँले जे देख्नु भएको छ त्यसको सही कुरो निक्लोस्।
Thank you, thank you so much, thank you so much Biti, thank you so much. अहिलेको लागि करेन्ट जोन।
हाम्रो अन्तिम प्रस्तुति बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको। काहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar
season 2
in association with Honda Dio 110, powered by Baltra
Real Fruit Power and Plumber Pipes and Fitting.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat instant noodles.
Hair care partner
Parachute Natural shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N plus professional sunscreen.
N plus professional sunscreen lotion, gel and tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन दिमाग लगा, स्प्राइट चिल कर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD. Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar
Season 2
in association with Honda Dio 110, powered by
Baltra Real Fruit Power and Plumber Pipes and Fittings. Good. अब हामी हाम्रो अन्तिम प्रस्तुति अघि कोही छ त दर्शकमा केही ट्यालेन्ट देखाउन सक्ने केही छ? हामी एउटा प्लेटफर्म दिएको छौँ। अब धेरै हातहरू उठे आज पहिलोचोटि। पहिलो चाहिँ उहाँ सरलाई माइक दिन चाहे अलिकति।
मेरो नाम चाहिँ विजय। नमस्ते सबैलाई। म मनोज सरको सायरी आज सुनियो, म सायरीबाटै चाहिँ नि होइन तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु है।
मेरोभन्दा राम्रो भन्नु है।
हस्, हस्, हस्। अहिले लोड सेडिङको बेला पनि छ।
कस्तो राम्रो।
देशमा जताततै अन्धकारै अन्धकार छ, वाह वाह भनिदिनु होला। तर डिप्रेसनको औषधि यही कमेडी दरबार छ।
करोड करोड।
देशमा जताततै अन्धकारै अन्धकार छ, तर डिप्रेसनको औषधि यही कमेडी दरबार छ। टक्क गजुरियल सायरी, पक्क गौरी मल्लजीको कमेन्ट। टक्क गजुरियल सायरी, पक्क गौरी मल्लजीको कमेन्ट। नहेर्ने नेपालीको जिन्दगी बेकार छ।
ओ धन्यवाद।
हस्, thank you है।
अर्को उहाँलाई माइक दिउँ त।
Thank you so much, sir.
हजुर हेलो हजुर, फेरि आज पनि आउनुभयो हजुर?
छोटै भन्छ।
हजुर सर।
ए गुड गुड हजुर।
नमस्ते।
आज हजुर जर्सीमा देखिएन नि त मैले। ए हजुर भनिस् हजुर,
सर्वप्रथम त कमेडी दरबारलाई यो 50औं श्रृङ्खला पुगेकोमा सम्पूर्ण युनिटलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
र मेरो नाम चाहिँ सन्दीप पाण्डे र आजको यो 50औं एपिसोडको स्पेसल एपिसोड पारेर कमेडी दरबार ल्याउनु हुने विशेष गरी विक्की दाईले जुन एउटा नेपालमा एउटा कमेडी दरबारको एउटा जुन जगतको सिर्जना गर्नुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु भने Special dedicate हजुरलाई र कमेडी दरबारको युनिटलाई गरेर दुई लाइन भन्न चाहन्छु।
thank you हजुर, thank you. ओ प्लिज।
करोडौँ नेपाली अनि नेपाली भाषी दार्जिलिङ सिक्किमको पुल बनिदियौ, करोडौँ नेपाली अनि नेपाली भाषी दार्जिलिङ सिक्किमको पुल बनिदियौ, नेपाली कमेडी जगतलाई नयाँ आयाम दिई दर्जनौँ कमेडियनहरूको फुल बनिदियौ। लाइभ अडियन्स खचाखच त्यस्तै भाइरल टिकटक अनि रिल्समा, लाइभ अडियन्स खचाखच त्यस्तै भाइरल टिकटक अनि रिल्समा, क्या उचाइमा पुर्यायो कमेडी दरबार हरेक एपिसोड मिलियन भ्युजमा। निराशाले छाएको नेपाली समाजमा खुसीको उमङ्ग बाँडेको छ। कमेडी दरबारले हाँसोको फोहोरा मात्र होइन, समाज रूपान्तरणको चेतना पनि बाँडेको छ।
ए हजुर,
कमेडियन बादशाह गजुरेल दाजु अनि सदाबार प्रेरणाकी धनी ब्युटिफुल गौरी दिजु, यति राम्रो प्रोग्राम ल्याउने सरदा विक्कीसँगै कन्टेन्ट पस्किने Saroj Vikas, we love you. Thank you.
यो विकासले राम्रो लेखेर दिएछ, thank you हजुर। उहाँ यति धेरै हाम्रो सोमा आइसक्नुभयो, थम्बनेलमा उहाँको अनुहार पनि हुनु पर्यो है अब। ल लास्ट उहाँलाई अन्तिमचोटि दिउँ त ल।
धन्यवाद छ यो कमेडी दरबारलाई। र मिस पबीजीको जिल्ला र मेरो जिल्ला एउटै हो र मैले हेरिरहेको थिएँ। आज मैले सुने यो तपाईँको कमेडी दरबार हुँदैछ 2 बजेपछि भनेपछि म 50औं संस्करण भनेपछि गएँ र जीवन जिउनुको लागि हाँसो उत्तम हुन्छ, जीवन जिउनुको लागि हाँसो उत्तम हुन्छ। सबैको उन्नति होस्, प्रगति होस् र कमेडी दरबार धेरैभन्दा धेरै अगाडि जाओस् भन्दै शुभकामना दिनुपर्छु। हस्, नमस्कार, नेपाल आमाको जय।
अब हामी हाम्रो अन्तिम प्रस्तुतिमा लाग्यौँ है त। ल
ओके, सो हाम्रो अन्तिम प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ the natural comedian Pawan Khatiwada and the melody of Comedy Darbar CD Vijay Adhikari.
Bomb bomb Bhole,
Bomb bomb Bhole बाबाजी, जय हो बाबाजी की। कसको भाग्य भविष्य हेरौँ त। ए नमस्ते गरेर उसकै हेरौँ न होइन। ओ यार, यो मान्छेको हातमा त पैसै पैसा लेखेको छ, तर हामीलाई किन तलब दिँदैन? छोडिदियो, सजिलो हेरौँ, अर्को हात हेरौँ। यसरी नै भिख माग्दाखेरि पनि दिएको छैन। तेरिका, कसको हेरौँ त अब।
ओम नमः शिवाय, हरि ओम दशरथ नारायण।
छ हरिओम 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 हरिओम। तपाईँको जन्मस्थान कहाँ हो?
धनगढी।
धनगढी। नाम?
सुशील।
यही जान्न खोजेको। यो कमेडी दरबारमा आएर खासै प्रगति गरिएन।
मुनि नै छु म, खासै माथि पुगेन। एकचोटि उठ्नु त समुद्रजी, हेर्नु त, समुद्री सतहभन्दा 4 इन्च मुनि छु म। दामी दामी। तपाईँको हेरौँ। ए म डुप्लिकेटको त हेर्दिनँ, ओरिजिनल आउँदैछ यहाँ, ओरिजिनल आउँदैछन्, ओरिजिनल ओरिजिनल। हेलो
ख्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर ढाकौला, यो कुरा गोप्य नै राखौला, यो कुरा गोप्य नै राखौला, यो कुरा गोप्य नै राखौला। यो डुप्लिकेट उता डुप्लिकेट। गुरुजी, गुरुजी मेरो उद्धार गरिदिनु पर्यो गुरुजी, मेरो उद्धार गरिदिनु पर्यो गुरुजी।
हजुर हजुर, ओके ओके ओके। को हो तिमी, के समस्या पर्यो?
मेरो नाम चाहिँ हाजिर हुसेन। समस्या चाहिँ मैले खेलेको फिल्मै चल्दैन गुरुजी, के भयो?
त्यसो भए जिम जाऊ।
जिम गएको हो।
गएको हो?
हजुर।
फेरि जाऊ न, फेरि जाऊ, त्यहाँ जिम गर्न आउने अरूलाई उठाऊ, यत्रो ज्यान छ, लग हलमा लगेर कोच, बाहिरबाट चुकुल लगाइदेऊ, हेर्छन् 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 हेर्छन्।
हेत्तेरी गुरुजी, त्यस्तो होइन कि गुरुजी, त्यस्तो काम चाहिँ नगरौँ गुरुजी है। बरु मेरो भनिदिनु पऱ्यो, गुन्यो चोली चाहिँ कस्तो होला गुरुजी, कस्तो होला?
त्यसमा चोली खोल्या छ कि छैन?
चोली खोलेको छैन गुरु, कस्तो होला?
त्यसमा अश्लील नहोला, अश्लील चाहिँ नहोला।
हेत्तेरी गुरुजी, हेरेर भनिदिनु पऱ्यो गुरुजी, गुन्यो चोली चल्ला कि नचल्ला गुरुजी?
गुन्यो चोली लाएको छ नि, त्यसो भए चल्छ,
लागेको छ गुरुजी, लागेको छ। ए हलमा चल्छ?
मलाई चल्छ। गुन्यो चोली लाएको पनि चल्छ, कुर्ता सुरुवाल लाएको पनि चल्छ, सिर्फ तिमी मिलाइदेऊ। ओके,
कस्तो मिलाउनु कुरा गर्नु गुरु? बरु मेरो यहाँ मेरो हात हेरेर मिलाइदिनु गुरु। मलाई रोमान्स एक्सन के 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 फिट हुन्छ, के चल्छ गुरु?
रोमाञ्च चल्छ।
चल्छ, 100% चल्छ
रोमाञ्च गरिसके पछाडि बच्चा जन्मिन्छ, बच्चा जन्मिसके पछाडि हुर्किन्छ, बढ्छ, चल्छ चल्छ चल्छ।
गुरु। गुरु यस्तो हावा कुरा नबोलिसियो न, मान्छेलाई कति टेन्सन छ, आफ्नो फिल्म नचले। हेर्नु त, केटी हराएको सूचनै चलेन, किन होला गुरुजी?
मैले गर्दा नचल्या हो, मैले हेरिनँ नि त।
तपाईँले गर्दा कसरी चलेन? तपाईँले किन नहेरे त?
त्यो हराएको केटी नै मेरोमा आएकी थिए, केटी भेटेपछि को हलमा जान्छ रे काम गर्नु
यो गुरुजी त हावाभन्दा हावा पनि पराकाष्ठ यार तपाईँ त गुरुजी। मान्छेलाई कति टेन्सन छ यहाँ गुरुजी। फिल्मको त कुरै छोडिदिनु, म्युजिक भिडियोमा समेत अफर आउनु गुरुजी, के भयो?
है?
म
त्यो एउटा गायक भइखाएको छ, एउटा सिडी विजय भन्ने, त्यसले खेलाउँछ।
त्यस्तो तोरीको त म खेल्दिनँ गुरुजी।
त्यो तोरी नै हो है मान्छे चाहिँ।
हो नि, हो। अब हप्तामा 3-4 वटा भिडियो निकाल्छ, हेर्ने कसैले होइन, त्यस्ताको म खेल्छु
ताली स्वीकार, ताली ताली स्वीकार।
गुरुजी। गुरुजी हेत्तेरी, म हाजिर हुसेन हो क्या, क्या क्यारेक्टर आउट गरिरहेको गुरुजी? त्यसो नभन्नु न, म माफ माग्नुहोस्, कान समाउनुहोस् गुरुजी, समाउनु छिटो।
ओके, कान समाउँदिनँ, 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 साँच्चै समाउँदिनँ।
नसमाउने? साँच्चै नसमाउने? दूरी दूरी।
भयो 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 भयो।
गुड गुड गुरु, ठिक ठाउँमा आउनु होला। अब गुरुजीले मेरो हात हेर्नुहुन्छ। गुरुजी वर्षमा 12वटा फिल्म खेल्नु पऱ्यो, केही छ उपाय?
ओके, आफै बनाउने,
छैन, पैसा छैन मसँग।
पैसा छैन।
छैन।
त्यसो भए दीपक राजगिरीलाई भेट।
किन?
अब पैसा छैन भनेपछि माग्ने बन्न खोज्यो होला, माग्नेलाई तिनले राख्छन्।
हेत्तेरी गुरुजी, अब गुरु नगर्नु, छोडिदिनु ल, फिल्म म खोजुला।
ओके,
बरु यति कुरा भनिदिनु कि मलाई कुन हिरोइन फाप्छ गुरुजी, ल न हेरिदिनु न, हेरिदिनु।
हेरौँ, तिमीलाई मिस पबी फाप्छ।
हो र गुरुजी? कसरी?
अब मिस पबी खेलाएपछि आधीमा त्यसलाई निकालिहाल्छन्। अब साडी लाएर एक्टिङ गर्न जानेकै रहेछौ, हिरो पनि आफै खेल्ने, हिरोइन पनि आफै खेल्ने, रमाउने रमाउँछन्।
गुरुजी गुरुजी मिस पापी हुँदैन, मिस पापी अरू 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 हेरिदिनु, अरू भनिदिनु।
अरू कि त म्याकुरी कि त बिटिकान्छा।
किन?
यहाँ केटी भन्दा राम्री देखिने भनेको तिनीहरूलाई मात्रै हो।
अरू भन्नु न।
बिक्की पनि छ, बिक्की बिक्की।
बिकीलाई राख्दा फिल्म चल्छ?
ए तेरिका उत्सव हिमेश राखेर दरबार चलाइरहेछ, ट्यालेन्ट केटो हो, चल्छ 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 चल्छ।
गुरुजी त्यस्तो कुरा नगर्नु गुरुजी, मेरो चाहिँ अब मेरो समस्या बुझिदिनु गुरुजी।
के चाहिँ?
गुन्यो चोली चलाउनु पर्यो, अरू कुरा छोडिदिनु।
त्यो नाम चाहिँ नि गुन्यो चोलीको नाम चाहिँ अन्डा राख्नुपर्छ।
अन्डा किन?
डाइरेक्टरको समुद्रमा के हुन्छ?
समुद्र।
नुन पानी, नुन पानीमा अन्डा उत्रिन्छ, डुब्दैन। साइन्स साइन्स है, साइन्स साइन्स। हामी कमेडी मात्रै गर्दैनौँ, हामी मेसेज मात्रै दिँदैनौँ, हामी नलेज पनि बाँड्छौँ। त्यस्तो हामी त्यस्तो
हो तपाईँलाई थाहा छ म कति स्ट्रगल गरेर आएको गुरु? दिनदिनै जिम जान्छु, बडी बनाएको छु, यहाँ ज्यान बनाएको। मेरो यो ज्यान चाहिँ गुरु लाउनु गुरु कुन रोलमा फिट होला के गुरुजी?
एक्सनमा एक्सनमा एक्सनमा
एक्सन चल्छ?
म त एक्सनले चले हो।
बाबाजी हजुरको कुरा होइन के, मेरो कुरा के, मेरो यो ज्यान केमा काम लाग्छ?
तिम्रो उसमा काम लाग्छ।
केमा गुरुजी?
काभ्रेली सम्धि। काभ्रेली सम्धि के छ? काभ्रेली सम्धि के छ?
होइन गुरुजी, तपाईँ त हावा मात्रै होइन, हावाको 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 प्रकाश हो। तपाईँ यस्तो हावा कसरी हो क्या गुरुजी? छ्या।
म को हो?
तपाईँ बाबाजी गुरुजी।
मेरो अर्को नाम के हो?
म्याकुरी।
ओरिजिनल नाम के हो?
पवन।
पवन भने के हो?
हावा।
त्यही भएर हावा।
गुरुजी गुरु त्यो कुरा छोडिदिनु गुरुजी, यस्तो कुरा नगर्नु। म लास्ट एउटा गुरुजी हात हेरेर भनिदिनु न, गुन्यो चोलीले कति कमाउला गुरुजी?
20।
20 करोड?
होइन, 20 किलोमिटर टाढा छ पाटन हस्पिटल जाऊ।
होइन यो गुरु तेरिकै पागलै रहेछ गुरुजी, यस्तोसँग त बस्दिनँ म। यो पागल गुरुजीसँग बस्दिनँ, म गएँ।
सुन है, तिम्रो उपचार गरेर दिमाग ठिक भयो भने मेरो पनि गर्नुपर्छ है। मेरो पनि उडिसक्यो है।
जोरदार ताली पवन खतिवडा र श्री विजय अधिकारीको लागि।
गौरी दिजु।
त्यो एउटा डायलग एक फेरि बोल त।
गुरुजी यति कुरा भनिदिनु, त्यो मेरो साथी त कति कमाउला गुरुजी?
20।
20 करोड?
20 किलोमिटर टाढा छ पाटन हस्पिटल।
अघि फ्लोमा चाहिँ अब अर्कै भइरहेको थियो।
बाफ्रे, तिम्रो अनुहार त्यो हेरि नसक्नुको बनाएको मार्न लाग्यो यार यो सिटीले, साँच्चै हो। कस्तो के भएर निस्क्यो, के भएर निस्क्यो? मनोज सर, वास्तवमै मजा आयो नि त साँच्चै, पेटै दुख्यो। नाजिर त यसरी गाला समातेर, गाला दुखेर गाला समातेर बसिरहेको थियो त। एकदम मजा आयो। Thank you, thank you so much.
Manoj sir.
बिगिनिङको पनि एकदम मजा थियो, लास्टको पनि।
म चाहिँ कन्टेन्ट सकिएपछि ठ्याप्प हाँस्न बन्द गर्थेँ, तर उहाँहरू आउट भएर आउन्जेलसम्म मेरो मुख बन्द भएको थिएन भने यो प्रस्तुति कति लेभलको थियो यहाँबाट थाहा हुन्छ। एउटा चिज थोरै जोड्न चाहन्छु, जस्तो यो पागल एउटा स्वास्थ्यसँग चाहिँ हाँस्नु भएन, तर कलामा पुरै पागल भएर लाग्नु चाहिँ त्यो फेरि पोजिटिभ हो। वास्तवमा त कलामा यति पागल भएर लाग्नु भएको थियो नि, रियली तपाईँहरू त्यो एक्ट गरेकै मलाई फिल, यत्रो दिन सँगै थियौँ, अघि हामी अगाडि छौँ होइन, तर लागिरहेको थियो नयाँ कोही मान्छे हुन्, रियल कुरा गरिरहेछन् होइन। यो लेभलको पागलपन कलाकारितामा चाहिन्छ। यसलाई भन्छन् पुरा बुलडोजर लाग्यो।
Thank you, thank you so much.
Thank you so much Maharaja, thank you so much Maharani. Nazir sir, कस्तो लाग्यो प्रस्तुति?
मजा आयो। के भन्ने, हाँसेको हाँसो, हेरेको हेरेकै, त्यो माला, दारी माला, जुङ्गा माला नहेरेर त्यो के अरे त्यो पानीको बिर्को लाएर जुगाड, यति मिठो जुगाड, यस्तो detail.
माला नभेटेर यो बालिका
Thank you so much, मजा आयो। औँठी चाहिँ अलिक पुगेन छ, घडी पनि अलिक उस्तो उस्तो छैन।
औँठी पुगेन अलिक। यो घडीको यता पनि तपाईँले लाउनु भएको जस्तो लाग्थ्यो।
अँ हो, ए छ, यस।
एउटा केही न केही त धारा।
देख्यौ हामी कति डिटेलमा जान्छौँ।
तर मजा आयो। त्यही कस्तो दामी मजा आयो क्या। कस्तो भनिसक्नुभयो उहाँहरूले, तपाईँहरू कस्तो बाँच्नुभयो क्या त्यहाँनिर। अनि वाज लाइक हामी त्यो गो थ्रु नै भइरहेको थियो तपाईँहरूसँग होइन। मजा आयो। म त हाँसेको हाँसेको के बोल्ने के बोल्ने हुँदो रहेछ। दामी 20 किलोमिटर होइन, 20 करोडै होस् होइन भाइ, तपाईँहरू सबैजनाको साथ मिलोस् होइन।
यस यस, 20 करोड अवश्य अवश्य, स्योर स्योर स्योर।
भदौको 13 गतेदेखि आउँदैछ हाम्रो गुन्यो चोलो होइन। म यसरी यसरी बाबाजीकोमा हात देखाउन जाने होइन, बाबाजीहरू चाहिँ म भएकोमा आउने है
सही हो, सही हो, गजब।
होइन।
त्यस्तो भइदियोस् तपाईँहरूको मुखमा दुध भात। Thank you so much.
Thank you, thank you so much.
Thank you so much Nazir sir. Samundra ma'am, यहाँलाई कस्तो लाग्यो त?
म त हाँसेको हाँसै हाँसेको हाँसै भयो क्या। मेन त उसको दारी देखेर, किन उसलाई त अब एक वर्ष सङ्गत गरायो नि त्यो दारी छोप्नलाई, त्यो गुलाबी बनाउनलाई होइन, उसले एक वर्ष दिएको छ नि त। अनि उसको दारी अहिले त ठ्याक्कै त्यो हेरेर म त्यो पनि हेरेर हाँसेँ, त्यो बिर्को हेरेर हाँसेँ होइन। अनि अर्को कुरा भने त
कपाल
कपाल यो हाजिर हुसैनको अलिकति लामो भएछ।
हजुर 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 पनि लामो भयो।
होइन। अनि त्यसपछि अनि अर्को कुरा भने मलाई कस्तो भएको थियो भने यो ठ्याक्कै कमेडी दरबार आउनुभन्दा एउटा एक्सपिरियन्स सेयर गरिहालेँ। आउनुभन्दा अगाडि मलाई म्याकुरी भने को नै थाहा थिएन, टु बी अनेस्ट है। किन के झगडा गरेर के के भयो अरे, किन यताको त्यो काममा चाहिँ के के भयो अरे भने, अनि जब कमेडी दरबार आएँ मैले म्याकुरी चिनेँ क्या। अनि त्यसपछि म फ्यान पनि हो, विकास पछाडिको म फ्यान हो नि म्याकुरीको अरे क्या। कमेडी दरबारले एउटा यस्तो काम गरेको छ कि जति पनि दुःखमा हुन्छ नि त्यो डिप्रेसमा बसिरहेको मान्छेहरूलाई चाहिँ हँसाउने काम गरिरहेछ क्या, देशलाई हँसाउने काम गरिरहेछ। एकदम धेरै धेरै thank you so much Vicky अनि श्रद्धा होइन, अनि फर you guys also. अनि एउटा कुरा खतरा लाग्यो, समुद्रमा कहिल्यै पनि केही चिज पनि डुब्दैन क्या। त्यहाँ माथि अन्डा नभए गुन्नो चोलो पनि ठिक छ, अन्डा भन्दा गुन्नो चोलो त झन् माथि एकदम हलुङ्ग हुन्छ, डुब्दै डुब्दैन। त्यो कुरा चाहिँ सही लाग्यो। Thank you so much यार।
Thank you, thank you so much.
Thank you so much Samundra ma'am. Sushil sir, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
मान्छेलाई अब हामी सबैलाई हँसाउन, मान्छेलाई हँसाउन एकदमै गाह्रो हुने कुरा हो होइन। तपाईँमा एउटा जादु छ जस्तो लाग्छ होइन, जुन तपाईँले हरेकचोटि आफ्नो प्रस्तुतिबाट देखाउनुहुन्छ होइन, हँसाउनुहुन्छ र हरेक रूप धारण गरेर आउनुहुन्छ, बेग्ला बेग्लै बनेर आउनुहुन्छ। त्यहीमाथि हाम्रो हाजिर सर र नाजिर सर दुईजना नाच्दाखेरि त मलाई होइन छुट्याउनै गाह्रो भयो। अनि त्यो कम्मरवाला स्टेप, अनि स्टार्टिङदेखि नै हाँस्दा हाँस्दै हाँस्दा हाँस्दै अब सबैले यति हँसाउनु भयो कि म आज यहाँबाट घर जाँदा पनि एउटा त्यो मेडिसिन खाएर गयो जस्तो भयो कि, थेरापी भयो कि।
Thank you, thank you so much,
जुन कुरा सबैले पाओस् जस्तो लाग्छ यो सोबाट है, अनि पाइराखोस् है। Thank you, thank you so much.
thank you so much sir.
Thank you, thank you so much sir. Vishal sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
मैले सबैजनाले भनेअनुसार तपाईँ जब आउनुभयो नि, तपाईँ जति यो कमेडी थ्रुबाट जति पनि कुराहरू हाउभाउ फ्लोलेस तरिकाले गर्नुभयो त यसो लाग्थ्यो कि एउटा चेला गुरु हातै देखाउन गए जस्तो, कहीँ पनि कतै पनि अड्केको छैन, यस्तो टाइममा डायलगहरू उठेको छ र तपाईँले जे जति गर्नुभयो यो सबैले गर्दाखेरि गुन्यो चोलोको हाइप अझै एक स्टेप।
Thank you,
त्यसलाई हृदयबाट धन्यवाद।
thank you, thank you so much City, thank you so much Maggie.
Thank you so much.
तालीको लागि कल। सो आजको यो कमेडी दरबारको यो सभा समापन गर्नु अघि म हाम्रो अतिथिहरूलाई स्टेजमा आमन्त्रित गर्न चाहे। प्लिज जोरदार ताली हाम्रो टिम गुन्यु चोलोको लागि। हजुरहरू आइदिनु भयो, हाम्रो 50औं एपिसोड गोल्डन जुब्लीको शोभा बढाइदिनु भयो। समग्रमा एकजनाले प्रतिनिधित्व गर्दै गुन्यु चोलोको बारेमा केही भन्न छौँ छोटकेरीमा, कोही के छ त, कहिले हो त गुन्यु चोलो, के को बारेमा हो त गुन्यु चोलो? हामीले ट्रेलर हेऱ्यौँ, एकदमै हामी एक्सपेक्टेसन यहाँ पुगिसकेका छौँ। मुभीले पनि त्यही दोष भन्ने हाम्रो आशा एकदमै बढिया छ। सो के छ त, के हो त गुन्यु चोलो? हजुर,
गुन्नो चोलो पहिला त विकीलाई यो 50औं होइन सिल्भर जुब्लीको लागि धेरै धेरै कङ्ग्रेचुलेसन्स होइन।
thank you, thank you हजुर, thank you.
धेरै राम्रो काम गरिरहेको छ बुढाबुढीलाई नै एकदमै धेरै होइन, धेरै धेरै हामीलाई चाहिँ, मलाई चाहिँ एकदमै पर्सनल्ली पनि होइन, यो कमेडी दरबारमा चाहिँ मेरो चाहिँ एउटा आत्मीयता छ क्या, खासमा धेरै चिजहरू छ क्या, इमोसन छ होइन विकीसँग, श्रद्धासँग पनि, अनि त्यसपछि अडियन्ससँग पनि धेरै कुराहरू आफूहरूले राम्रो गरेको छ। अनि प्लस हाम्रो सबैजना साथीहरूले है। अब गुन्नो चोलोको बारेमा बोल्दाखेरि अलिक गरुङ्गो हुन्छु क्या म खासमा। यो गुन्नो चोलो भनेको चाहिँ पहिचानको भन्दा पनि मानवीय अस्तित्वको लडाइँ हो। धेरै कुराहरू म खासै बोल्ने मान्छेमा पर्दिनँ र म बोल्दा पनि बोल्दिनँ। हाम्रो यो गुन्नो चोलोको स्लोगनै यही हो, यही हो। बाँकी कुरा धेरै कुराहरू मलाई इमोसनल कुराहरू भन्न मन लाग्छ, किन कति धेरै टाइम रिसर्च गरियो, त्यो रिसर्च पश्चात चाहिँ निस्केको यो एउटा निचोड हो गुन्नो चोलो। अनि यसमा सबैजनाले स्पेसली अझ मेरो गुलाबीले धेरै डेडिकेटेड भएर काम गरेको छ। मैले भनेको चिज सबै 100% दिएको छ होइन। अनि त्यसपछि सुशील भाइले, विशाल बुवाले, सबैजनाले, मेरो सम्पूर्ण टिमले चाहिँ एकदम 100% भएर चाहिँ टाइम होइन, फाइनेन्सियल कुरा केही नहेरिकन टाइम दिएका छन्, मेहनत गरेका छन्। अनि फाइनल्ली आफ्टर 3 इयर्स हामी भदौको 13 गते रिलिज गर्न गइरहेका छौँ।
अब यही हो, एकचोटि नयाँ चिजको एक्सपेरिमेन्ट भइरहेछ। अनि यो बकाइदा पारिवारिक फिल्म हो। यो कुनै पनि मान्छेहरूले तपाईँहरू यो बाहिरको कभरमा नजानु, एकचोटि टेलर पनि हेरिदिनु। टेलर हेरेर धेरै चिजहरू धेरैजनाले रिभ्यू पनि गरिदिनु भएको छ। यो कुरा हाम्रो लागि अलिकति सफलताको एक घडी एक पाइला चाले जस्तो फिल भइरहेछ। अनि एकचोटि चाहिँ चान्स दिनु भन्छु नयाँ चिजलाई। त्यही हो, thank you so much. अब भदौ 13 हेरेपछि सबैजनाले।
सो भदौ 13 गते जाने होइन त गुन्यो चोलो हेर्न? सो अब अन्तिम घडी POD, performance of the day. तर आज चाहिँ त्यो घोषणा गर्दा गर्दै केक कटिङ सेरेमनीसँगै समापन गरौँ भन्छु म होइन। सो अहिले नै हामी गिफ्ट ह्याम्पर्स चेकहरू यहीँ राखौँ, हस्तान्तरण गर्दै गर्दै आजको यो एपिसोड समापन गरौँ। आजको को हो त पिओडी हजुर?
सबभन्दा पहिला त हाम्रो यो 50औं एपिसोड होइन, जसको लागि हामी सबैजना बधाईका पात्र छौँ। हाम्रा दर्शक, हामी पर्फर्मरहरू राजा रानी भएर जुन एउटा पात्र निभाएर, एउटा अभिभावकत्व निभाएर बसेका हामीहरू यो स्टेज, यो सङ्गीतमा एकदमै हामीलाई तालमा सुरुमा हामीलाई चाहिँ झुमाउने हाम्रो भाइहरू सबै, क्यामेरा सबै, अल हर एक हाम्रो स्पटमा काम गर्नुहुनेदेखि सबैलाई एकदम thank you भन्न चाहन्छु। सबैको हार्डवर्क, सबैको एफर्टले नै आज हाम्रो कमेडी दरबार यो 50औं एपिसोडसम्म आइपुगेको छ। सो हामी सबैजना बधाईका पात्र छौँ। र मैले जहिले नै भन्ने गर्छु, हाम्रो जति पनि गेस्टहरू हामीले पाएका छौँ हाम्रो लागि भगवान् जस्तै भएर आउनुभएको छ। तपाईँहरू हुनुहुन्छ, त्यसैले हामीसँग कन्टेन्ट बन्छ, हामीसँग कन्टेन्ट बन्छ अनि उहाँहरू सबैजनाले हाँस्ने एउटा बहाना पाउनुहुन्छ। हाँस्ने बहाना भनेको राम्रो मेडिसिन हो होइन। So thank you so much सबैलाई, एन्टायर सबै फिल्म इन्डस्ट्री होस्, ड्रामा इन्डस्ट्री होस्, हामी सबैलाई एकदमै धेरै धेरै नै एकदमै इन्सपायर गर्नुभएकोमा thank you so much. अनि सुशील, आज यिनीहरूले यतिसम्म भने कि अब हेर्ने कथाले खोज्ने बेला भइसक्यो तिमीलाई। सुशील त्यो होइन, त्यो ऊ एउटा होइन, त्यो तर त्यो होइन। सुशीललाई मैले धेरै अगाडिदेखि चिनिरहेको छु, उसँग त मैले पिक्चर पनि खिचेको छु, याद छ? तिमी बिर्स्यौ होला, मसँग स्टिल त्यो फोटो छ। Is very good actor है। कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले प्रयास गरिरहेका हुन्छौँ तर त्यो प्लेटफर्म पाइरहेका हुँदैनौँ, ऊ त्यो मध्येमा पर्छ। तर एक दिन तिम्रो यस्तो दिन आउँछ त्यहाँ सबैले यो सबै भन्न छोड्छ कि होइन, तिमी नै तिमी देखिन्छौ। र म चाहन्छु त्यो दिन एकदमै चाँडो आओस्, किनभने म तिम्रो अभिनय मैले हेरेको छु, मलाई थाहा छ तिमी कुन स्तरको कलाकार हौ भनेर। सो अल the best बाबु होइन। अनि समुद्र एकदमै राम्रो विषयलाई लिएको छ, सो यो विषय समाजमा आउनुपर्छ। नाजिर, I love you. के तिम्रो कति तारिफ गर्नु छोडिदेऊ। अनि त्यो छेउमा बस्नेको त म के भन्दा नि भन्दैन। यो मेरो प्यारो भाइ हो। Thank you so much आजको लागि। अनि पिओडी सर, आज हजुरले नै आज
What? सल्लै भएको छैन।
सल्लाह अघि हाम्रो आँखा आँखामा भएको थियो नि त,
आँखा आँखामा त त्यही सल्लाह भयो भने कसरी अरू पनि हुन सक्थ्यो नि। ओके, यो पार्ट अफ जोक।
त्यही हो कि।
यसलाई छोटकरीमा भनौँ, गुन्यो चोलो सिनेमा यहाँहरूको भनाइ र यो टिम हेरिरहँदा अलिक फरक धारको र समाजमा एउटा केही चाहिँ संवाद क्रिएट गर्ने सिनेमा हो जस्तो मैले सङ्केत पाएको छु। त्यसमा पनि एउटा लेडिज डाइरेक्टर अगाडि बढ्नुभएको छ। सम्पूर्ण टिमलाई हामी सबै शुभकामना दिन्छौँ। फिल्म चल्छ, अन्डा जस्तो होइन भने। ओके, त्यस पछाडि अब हामी 50औं एपिसोडमा छौँ अहिले। यो धरतीमा हजारौँ लाखौँ करोडौँ मान्छेको जन्म हुन्छ, कोही भेटिन्छन् कोही छुट्टिन्छन्, तर यति परिवारका मान्छेहरू एक वर्षसम्म निरन्तर एउटै उद्देश्य लिएर एकै ठाउँमा मनमुटाव नभइकन सँगै दौड्नु हिँड्नु भनेको यो अहिलेको सम्बन्ध मात्र होइन, सायद पूर्वजन्मको सम्बन्ध थियो, त्यो कारणले हामी यहाँ छौँ। यो कुनै काल्पनिक कुरो होइन, this is the rule of the nature. हामी सबैलाई बधाई छ। र आजको पिओडी आफ्नो पहिलो इन्ट्रीमै प्राप्त गर्न सफल अफजल पुजारीको सम्भावनालाई पनि हामीले नकार्न सक्दैनौँ भनेर धेरै नलम्ब्याइकन सबैको राम्रो थियो, तर पनि हाम्रो आँखा आँखाको संवाद अनुसार त्यही हो, अगाडि जुन क्यारेक्टर आउँछ उसको नक्कल गरिएका प्रस्तुतिहरू सर्वाधिक ताली र हाँसोका विषय बनेका छन्। जस अन्तर्गत आज पनि म्याकुरी र सिडी विजय अधिकारी
जोरदार ताली आजको POD नाजिर र सिडी विजय अधिकारीको लागि।
अफ the day घोषणा गरिन्छ।
गुन्यो चोली चल्ला कि नचल्ला गुरुजी?
चल्छ।
हलमा चल्छ?
मलाई चल्छ, गुन्यो चोली लाएको पनि चल्छ, कुर्ता सुरुवाल लाएको।
आजको हाम्रो पिओडीको धनराशि चाहिँ बिग एजुकेसन कन्सल्टेन्सीबाट छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई।
र उहाँहरूलाई गिफ्ट ह्याम्पर्सहरू पनि छ हाम्रो डाबरको तर्फबाट, हाम्रो एन प्लस ब्युटीको तर्फबाट र करेन्ट 2 in 1 चटपट नुडल्सको तर्फबाट गिफ्ट ह्याम्पर छ। र हाम्रो धनराशि चाहिँ हाम्रो एजुकेसन कन्सल्टेन्सीकोबाट हामीलाई केक पनि ल्याएर हजुरहरूलाई मैले यहीँ बोलाएँ।
बिग
50औं एपिसोडको यसरी समापन गरौँ र हाम्रो चेकहरू चाहिँ हजुरहरूकै हातबाट हस्तान्तरण हुनेछ। ल हामी सबैलाई 50औं एपिसोडको लागि thank you अडियन्सलाई भन्दै हामी
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat instant noodles.
Hair care partner
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N plus professional sunscreen.
N plus professional sunscreen lotion, gel and tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा, स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.